आफ्नो निर्णयमा अडिग रहन संघीय सरकारको निर्णय विरुद्ध पनि जान सक्ने अडान लिएको गण्डकी प्रदेश सरकार अन्तत संघ सामु निरीह बनेको छ। उसले राइड सेयरिङ नियमन तथा व्यवस्थापन नियमावली 2082 कार्यान्वयनबाट तत्काललाई पछि हटेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको पत्राचारपछि प्रदेश सरकारले एक महिनासम्मका लागि नियमावली कार्यान्वयन स्थगन गरेको हो। यससँगै सिन्डिकेटधारी यातायात व्यवसायीको संघर्ष समितिले मंगलबार साँझ आन्दोलनको कार्यक्रम फिर्ता लिएको छ। आन्दोलनको कार्यक्रम फिर्ता लिएपछि पूर्ववत रूपमा सार्वजनिक सवारीका साधन चलेका छन्। आज बिहानैदेखि काठमाडौँ उपत्यका सहितका जिल्लाहरूमा सार्वजनिक बस, माइक्रोबस, टेम्पो, ट्याक्सी लगायतका कालो नम्बर प्लेटका सवारी साधन चलिरहेका छन्। संघीय सरकारको दबावमा गण्डकी प्रदेश सरकारले एक महिनाको लागि राइड सेयरिङ सम्बन्धी व्यवस्था तत्कालको लागि स्थगन गरेको हो। गण्डकी सरकारले हालै मात्र राइड सेयरिङ पठाओ, इनड्राइभ लगायत उपलब्ध हुने दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनमा शुल्क सहितको यातायात सुविधा नियमावली 2082 नियमन र व्यवस्थापन कार्यान्वयनमा ल्याएको थियो। यसमा सांसददेखि सर्वसाधारणसम्म राइड सेयरिङको पक्षमा भए पनि सरकार यातायात व्यवसायीको सामु निरीह बन्दै सहमति जनाएको हो। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ एपको बारेमा ल्याएको नियमावलीको विरोध गर्दै यातायात व्यवसायीले आन्दोलन गर्दै आएका थिए। नियमावली स्थगन लगत्तै यातायात व्यवसायीले पनि सार्वजनिक यातायात सेवा बन्द फिर्ता लिएका छन्। सरकार र सार्वजनिक यातायात व्यवसायीबीच सोमबार भएको वार्तामा संघीय कानून तर्जुमाका क्रममा रहेकाले सो कार्यान्वयनमा नआउँदासम्म सम्बन्धित प्रदेशका राइड सेयरिङ सम्बन्धी नियमावली स्थगन गर्न प्रदेश सरकारलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत अनुरोध गर्ने सहमति भएको थियो। त्यही सहमति बमोजिम मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गण्डकी सरकारलाई नियमावली स्थगनको आग्रह सहित पत्र पठाएको थियो। त्यसपछि मुख्यमन्त्री, मन्त्री र वार्ता समिति बीच पोखरामा बैठक गरेर नियमावली कार्यान्वयन स्थगन गर्ने निर्णय गरिएको हो। तर सरकार र सार्वजनिक यातायात व्यवसायी सम्मिलित कार्यदलले सोमबार मध्यरातमा गरेको सहमतिले सिन्डिकेट बिउताएको भन्दै आलोचना भइरहेको छ। विगतमा एमाले नेतृत्वकै सरकारले सार्वजनिक यातायातमा अन्त्य गरेको भनिएको सिन्डिकेट अहिले एमालेकै सरकारले बिउताएपछि सरकारको आलोचना भइरहेको छ। जबकि कुनै पनि प्रकारको सिन्डिकेट एकाधिकारलाई देशको संविधानले नै खारेज गरेको छ। अर्कोतर्फ यातायात जस्तो अत्यावश्यक सेवामा हडताल गर्न अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 ले नै वर्जित गरेको छ। तर कानूनको धज्जी उडाउँदै हडताल गरेर नागरिकको अधिकार खोस्ने यातायात व्यवसायीको सिन्डिकेट तोड्नु पर्नेमा झन्डै दुई तिहाईको शक्तिशाली सरकारले उल्टै प्रदेशको अधिकारमाथि पनि धावा बोलेको छ। जबकि ओलीकै नेतृत्वमा रहेको तत्कालीन सरकारले 4 वैशाख 2075मा सार्वजनिक यातायातमा सिन्डिकेट अन्त्य भएको घोषणा गरेको थियो। यस्तै संविधानको अनुसूची 5 मा राष्ट्रिय यातायात नीति बनाउने अधिकार संघ सरकारमा रहने उल्लेख भए पनि अनुसूची 6 मा प्रदेशको सीमाभित्रको यातायात सम्बन्धी कानून, नियम, नीति बनाउने अधिकार प्रदेश सरकारलाई हुने स्पष्ट छ। तर गण्डकी प्रदेशले संविधानले दिएको अधिकार प्रयोग गरेर नियमावली बनाउँदा संघ सरकारले अंकुश लगाएको छ। यसबीच सिन्डिकेटधारी यातायात व्यवसायीको दादागिरी चलिरह्यो। उनीहरूले हडताल गरेर सेवाको कृत्रिम अभाव मात्र सिर्जना गरेनन्, यातायात क्षेत्रमा रातो नम्बर प्लेटको सवारी साधनलाई प्रवेश गर्न नदिएर एकाधिकार कायम गर्न खोजे। जबकि नेपालको संविधान 2072 को धारा 51 को घ 7 मा कसैले पनि अर्थतन्त्रलाई असर पर्ने गरी कालोबजारी, एकाधिकार, कृत्रिम अभाव लगायत गतिविधि गर्न नपाउने उल्लेख छ। उक्त धारामा भनिएको छ, कालोबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने, प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गरिनेछ। त्यस्तै अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 मा यातायात सेवालाई अत्यावश्यक सेवामा राख्दै हडताल गर्न नपाउने व्यवस्था गरिएको छ। ऐनको दफा 2 क मा भनिएको छ, आवश्यक सेवा भन्नाले निम्नलिखित सेवा सम्झनुपर्छ: डाक, तार वा टेलिफोन सेवा, जल, स्थल वा हवाई मार्गबाट यात्री वा माल सामानहरू ओसार पसार गर्ने यातायात सेवा आदि। ऐनका दफा 3 मा अत्यावश्यक सेवामा हडताल गर्न नपाउने उल्लेख छ। यदि हडताल गरे 6 महिना कैद र 200 रुपैयाँ जरिमाना हुने व्यवस्था छ। यस्तो कारवाही प्रदेश सरकारले समेत गर्न सक्नेछ। सर्वोच्च लगायत अदालतले समेत यातायातको कार्टेलिङ, सिन्डिकेट जस्ता क्रियाकलाप खारेज गर्न यसअघि नै पटक पटक आदेश जारी गरिसकेको छ। सर्वोच्चले राइड सेयरिङलाई बन्द नगर्न पनि आदेश गरेको छ। राइड सेयरिङ सुरु भएपछि निजी प्रयोगको लागि दर्ता भएका सवारी साधन यातायात सेवा गर्न पाउने छैन भनी उल्लेख गरिएको सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 2 मा टेकेर यातायात व्यवसायी उच्च अदालत पाटन पुगेका थिए। उच्चले 29 फागुन 2076 मा तत्काल राइड सेयरिङ सेवालाई नरोक्न र आवश्यक कानून बनाएर सञ्चालन गर्न दिन निर्देशनात्मक आदेश जारी गरेको थियो। यातायात व्यवसाय फेरि पठाओ बन्द गर्न भन्दै सर्वोच्च अदालतमा अर्को रिट लिएर पुगे। सर्वोच्चले पनि 28 माघ 2075 मा पठाओ वा राइड सेयरिङलाई बन्द नगर्न तत्काल कानुनी प्रावधान गर्न भन्दै निर्देशनात्मक आदेश जारी गर्यो। त्यस्तै सर्वोच्चले नै 3 भदौ 2078 मा पे बाइक सेवालाई नरोक्न अर्को आदेश जारी गर्यो। उल्लेखित अदालतका फैसला तथा निर्देशनात्मक आदेशहरू कार्यान्वयन गर्न भन्दै यातायात व्यवस्था विभाग मातहतका कार्यालयहरूमा सूचना तथा पत्रचार समेत गर्यो। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले 20 फागुन 2081 मा सातै प्रदेशका यातायात मन्त्रीलाई सँगै राखेर आवश्यक कानून बनाई राइड सेयरिङलाई व्यवस्थापन गर्ने निर्णय पनि गर्यो। सोही आधारमा गण्डकी प्रदेश सरकारले नियमावली बनाएको थियो, तर यी सबै वैधानिकता विरुद्ध नै सिन्डिकेटको पक्षमा संघ सरकार उभिएको छ।